जसरी पनि निर्वाचन सम्पन्न हुन्छ। निर्वाचन किन सम्पन्न हुन्छ भने कि निर्वाचनको विकल्प देखाएर नेपालमा सुशासन प्रवाह यसरी हुन्छ भनेर वैकल्पिक मार्ग देखाउनुहोस् न त, मार्ग प्रशस्त गर्नुहोस् न। अनिखेरि हामी त्यो बेला के हो भन्ने कुरो, के रहेछ भन्ने कुरो सोध्न सकौँला, तर निर्वाचन चाहिँ बिथोल्न सक्दैनौँ। तोकिएको मितिमा, तोकिएको समयमा 21 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदानको प्रक्रियाको समय छ, त्यो सम्पन्न हुन्छ। निर्वाचन हुन्छ, निर्वाचनको विकल्प निर्वाचनै हो। निर्वाचनलाई बिथोल्ने कहीँबाट पनि प्रयास नगरियोस् र यो मैले भनिरहँदा निर्वाचन आयोगको कमजोरी पनि नसोचियोस्। निर्वाचन आयोगले निर्वाचन गर्छ, यहाँहरू सबैको उच्च भूमिका हुन्छ र अझ राजनीतिक दलहरू सबै आफ्नो ठाउँमा गइसक्नु भएको छ। उम्मेदवारहरू, राजनीतिक दलका नेता, कार्यकर्ता, प्रतिनिधिहरू निर्वाचन प्रचार प्रसारमा खटिरहनु भएको छ र उहाँहरूको निर्वाचन बाहेक अर्को वैकल्पिक मार्ग देखिनु भएको छैन। र भाद्र 27 गते भन्दा अगाडिको शक्ति र भाद्र पछाडि भाद्र 27-24 को विद्रोहपछि उठेको अर्को नयाँ शक्ति, यी दुवै शक्तिको संयोजन पनि निर्वाचन बाहेक अरू केही देख्नु भएको छैन। निर्वाचनमा उहाँहरू लागिरहनु भएको छ। अब यसरी निर्वाचन गरेर नेपालमा सुशासन प्रवाह गर्ने पवित्र उद्देश्य र आकांक्षा लिएर बसिरहेको व्यक्ति र व्यक्तिहरूलाई कसैले निर्वाचन बिथोलिन्छ, निर्वाचन चाहिँ अलिकति धमिलो पानीमा माछा मार्न पाइयो भने यसो केही समय खेल्न पाइन्छ भन्ने होला, त्यो हुँदैन, त्यो गर्न पाइँदैन। त्यस्ता कार्यहरू सरकारले वर्जित गर्ला। हामी निर्वाचन आयोगले पनि नजिकैबाट निहालिरहेछौँ, हेरिरहेछौँ, विश्लेषण गरिरहेछौँ र यो ठाउँमा कमी कमजोरी भयो सरकार तपाईँहरू सच्याएर निर्वाचनको माहौललाई कहीँबाट बिथोलियो भने यो सही हुँदैन, यसलाई सच्याउन चाहिँ तुरुन्तै लगाइहाल्नुहोस् भनेर हामी सरकारलाई पनि आग्रह गर्छौँ र हामीले पनि पहिचान गरिराखेका छौँ।